साथीहरू नमस्कार। आज हामीले समराइज गर्न खोजिरहेको पुस्तकको नाम हो सिद्धार्थ। सिद्धार्थ पुस्तकका लेखक हुन् हर्मन हेस्से। जर्मनी साहित्यकार हर्मन हेस्से यस उपन्यासका लेखक हुन्। यो पुस्तक सन् 1922मा लेखिएको थियो भने सन् 1946मा नोबेल पुरस्कार प्रदान गराएको थियो लेखकलाई यही पुस्तकले। पात्रहरू चिनौँ। कथामा जानुभन्दा पहिला सिद्धार्थ भइहाले, गोविन्द सिद्धार्थको साथी, सिद्धार्थको बुबा, त्यस्तै गरेर समानाज भन्ने हुन्छन् जोगीहरूको समूह। त्यस्तै अर्का पात्र हुन् गौतमा, उनीलाई गौतम बुद्ध, गौतमा भनेको गौतम बुद्ध नै हुन्। कमला, कमला भनेको सहरमा पेसेवर सुन्दरी, कामास्वामी सहरको ठुलो व्यापारी, वासुदेव, वासुदेव माझी हुन् अनि सानो सिद्धार्थ भनेको सिद्धार्थको छोरा। अब कथा सुरु गरौँ। यसरी कथा सुरु हुन्छ। कुनै एक गाउँमा युवा अवस्थाका सिद्धार्थ हुन्छन्। सिद्धार्थको बुबा एक नाम चलेका ब्राह्मण हुन्। सिद्धार्थ आफ्नो साथी गोविन्दसँगै हुर्किन्छन्। दुवैमा निकै गहिरो मित्रता हुन्छ। बुवाको आध्यात्मिकतामा झुकाव भएकै कारण सिद्धार्थ सानैदेखि योग, ध्यान, साधनामा तल्लीन हुन्छन्। यसको फलस्वरूप गोविन्द पनि सिद्धार्थ जस्तै ध्यानमा प्रखर हुँदै गइरहेका हुन्छन्। गाउँमा हुँदाको उनीहरूको ब्याकग्राउन्ड। तर यसरी विभिन्न ध्यान तथा योगहरू गरिरहँदा पनि सिद्धार्थको मन चञ्चल हुनबाट रोकिन सकिरहेको हुँदैन। उनले बुद्धत्व प्राप्त गर्न यसरी सकिँदैन कि जस्तो लागिरहेको बेला उनीहरूको गाउँ नजिकैको जङ्गलमा समानाजहरू आएको थाहा पाउँछन्। समानाज भन्नाले योगीहरू, जोगीहरूको झुन्ड हुन्छ, जो समाजबाट टाढा जङ्गलमा बसेर कठिन ध्यान, तपस्या तथा योगहरूमा तल्लीन हुन्छ, मोक्षको बाटो पहिल्याउनको लागि समानाजहरू। सिद्धार्थको मन पनि अब घर गृहस्थ त्यागेर समानाजसँगै जङ्गलमा योग तपस्या गर्नतिर जान्छ सिद्धार्थको मन। उनले आफ्नो बुबालाई सो कुरा सुनाउँछन्, तर उनको बुबाले मान्दैनन्। गाउँमा उनीहरूको ठुलो खानदानी रबाब पनि हुन्छ। छोरो जोगी बन्न जानेमा उनको विमति रहिरहन्छ। तर सिद्धार्थले शान्त भावमै आफ्ना बुबालाई त्यो दृढ सङ्कल्पमा ढाली छाड्छन्। अन्ततः बुबा यो कुरामा राजी हुन्छन् कि तिमीले ज्ञान प्राप्त गरेपछि यहाँ आउनु, मलाई ज्ञान सिकाउनु र मोक्ष दिलाउनु। सिद्धार्थले हुन्छ भन्छन् र समानाजसँगै जङ्गलमा जान्छन्। सिद्धार्थसँगै उनको अनन्य मित्र गोविन्द पनि जङ्गलमा जान्छन्। दुवै समानाज बन्छन्। योग, ध्यान, तपस्या, व्रत जस्ता कुराहरूमा निपुणता हासिल गर्दै जान्छन् दुवैजनाले। दुवै बिस्तारै कम बोल्ने, शान्त र सौम्य भइरहेका हुन्छन्। बेला बखत भिक्षाटन गर्न जाने बेला बोलचाल भइरहेको हुन्छ। त्यति बेला एक दिन सिद्धार्थले गोविन्दलाई भन्छन्, गोविन्द, हामीले यसरी समानाजको शिक्षामा लागेर कहिले बुद्धत्व प्राप्त गर्न सकौँला र? समानाजमा त्यत्र त्यत्र ध्यान गर्ने बुढा साधुहरू त मुक्ति पाएका छैनन्। हामीले केवल यति सानो उमेरमा कसरी मुक्ति पाउन सक्छौँ होला र? उनीहरू समानाजमा गएको 3 वर्ष पनि पुगिसक्छ। दुवैको बीचमा अलिअलि दुविधा सुरु हुन थालेको हुन्छ समानाजप्रति। यही बीचमा उनीहरू बसेको जङ्गल नजिकैको गाउँमा गौतम बुद्ध आउँदै गरेको हल्ला सुनिन्छ। धेरैले मोक्ष प्राप्त गरिसकेका गौतमको एकपटक भेट्ने अभिलाषा पालिरहेका हुन्छन्। सिद्धार्थ र गोविन्दले समानाजको बाटो छाडेर गौतम बुद्धलाई भेट्न जान्छन्। गौतम बुद्धबाट यति धेरै प्रभावित हुन्छन् कि गोविन्द चाहिँ गौतम बुद्धको अनुयायी नै बन्छन्, साधु बन्छन् गोविन्द गौतम बुद्धको। तर सिद्धार्थ भने गौतम बुद्धको अनुयायी हुन मान्दैनन्। अब यहाँनिर गोविन्द चाहिँ अनुयायी भइसक्छन् भने सिद्धार्थ मानिरहेका हुँदैनन्। सिद्धार्थले गौतम बुद्धसँगको बातचितमा भनेका छन्, म हजुरको अनुयायी भएर मैले कहिले पनि मुक्तिको बोध गर्न सक्दैन, किनकि त्यो ज्ञान हजुरले गरेको बोध हो, मैले गरेको होइन। बोध कहिले पनि सिकाएर सिकिने कुरा पनि होइन। यसर्थ मेरो बोधको लागि म कुनै गुरुको पछि लाग्दैन। यति भनिसकेपछि सिद्धार्थ त्यहाँबाट बाहिर निस्किन्छन् भने गोविन्द चाहिँ गौतम बुद्धको अनुयायी भएर रहन्छन्। अब कहाँ जाने? सिद्धार्थलाई धर्म सङ्कट पर्छ। घर जाउँ भने बुबासँग ज्ञान सिकेर मात्र सिकाउन फर्किन्छु भनेको हुन्छन्। समाना छोडेर हिँडे, अब गौतमको बाटो हिँड्न मानेनन्, गौतम बुद्धको बाटो चाहिँ हिँड्न मानेनन्। समानाज उनले आफै छोडेका हुन्।
हिँड्दा हिँड्दै उनी एक नदी किनारमा पुग्छन् जहाँ एक माझीले डुङ्गा तारिरहेका हुन्छन्। माझी एकदम शान्त र सौम्य प्रवृत्तिका हुन्छन्। खोला तारिसकेपछि सिद्धार्थले माझीलाई भन्छन्, मसँग तपाईँलाई दिने पैसा छैन, म त समनाजको जोगी हुँ, योगी हुँ। माझी शान्त स्वरमा भन्छन्, केही छैन, कुनै दिन भयो भने दिनुहोला। सिद्धार्थ त्यसपछि हिँड्दै सहर पुग्छन्। सहरमा उनको भेट कमला नामक गरेकी पेशेवर सुन्दरीसँग हुन्छ। सुन्दरीप्रति उनी निकै आकर्षित हुन्छन्। कमलाले उनलाई पनि राम्रो मान्छिन्। कमलाले उनको त्यो जोगीको हुलिया त्यागेर सहरिया भेषमा आयो भने मात्र भेट्न मान्छिन्। त्यसपछि सिद्धार्थ आफ्नो कपाल फाल्छन्, दारी फाल्छन्, राम्रो बन्छन्, चिल्लो बन्छन्। कमलाले उनलाई राम्रो लुगा समेत दिन्छन्। अब उनी योगीको रूप त्यागेर सांसारिक जीवनमा भित्र छिर्दैछन्। तिमीलाई के काम आउँछ? कमलाले सोध्छिन्। सिद्धार्थ भन्छन्, म समानाजमा लागेको जोगी हुँ। मलाई धैर्य गर्न आउँछ, मलाई सोच्न आउँछ र मलाई व्रत गर्न आउँछ। कमला उनको उत्तर सुनेर अचम्मित पर्छिन्। कमलालाई पनि सिद्धार्थ राम्रो लाग्न थाल्छ, कारण उनीसँग आजसम्म कहिल्यै जोगीहरू यसरी आएका थिएनन्। कमलाले सिद्धार्थलाई व्यापार सिक्न लगाउँछिन्, जसको कारण सिद्धार्थ बजारमा टिक्न सकुन्। व्यापार सिक्न सिद्धार्थलाई कामस्वामीकोमा पठाउँछिन् कमलाले। कामस्वामी भनेको बजारको ठूलो व्यापारी हुन्छन्। कामस्वामीले सिद्धार्थलाई आफ्नो काममा लगाउँछन्। ध्यान गरेर सिद्धार्थलाई कुनै काम सिक्न धेरै दिन लाग्दैन, किन भन्दा उनको दिमाग तीक्ष्ण हुन्छ, मन शान्त हुन्छ। बिस्तारै सिद्धार्थ व्यापारमा पारङ्गत हुन्छन् र आफ्नै ठूलो व्यापार व्यवसाय सुरु गर्छन्। केही वर्षमै धेरै धन कमाउँछन्। कमलासँग थुप्रै रात बिताउँछन्, यौन गर्छन्, प्रेम गर्छन्, भोग गर्छन्, मिष्ठान्न चिजहरू खान थाल्छन् सिद्धार्थले। रक्सी, जुवा, तास सबैमा विलीन भएर लाग्छन् सिद्धार्थ। पुरै सांसारिक भइसक्छन्। यसरी जीवनको अनन्त खुसीको खोजीमा हिँडेको सिद्धार्थ सांसारिक संसारमा जीवन बिताउँदा बिताउँदै 20 वर्ष जति भुलेपछि एक दिन झल्यास हुन्छन्। सारा संसार भोगेर पनि तत्त्वज्ञान प्राप्त गर्न नसकी उनी कसैलाई नभनी आफ्नो सारा सम्पत्ति यत्तिकै छाडेर त्यो सहर छाडी फर्किन्छन्, फेरि हिँड्छन्। सहर त्यागेर पुनः उनी त्यही खोलाको किनारमा पुग्छन् जहाँ वर्षौं पहिला डुङ्गा चढेर खोला तरेका हुन्छन्। त्यही खोलाको किनारमा उनी लामो गहिरो निद्रामा पर्छन्। निद्राबाट बिउजिँदा उनको सामुन्ने एक जोगी देख्छन् उनले, जसले उनलाई कुरिरहेका हुन्छन्। सिद्धार्थले सो जोगीलाई चिनिहाल्छन्, तर जोगीले सिद्धार्थलाई चाहिँ चिन्दैनन्। सिद्धार्थले विनम्र स्वरमा भन्छन्, तपाईँ मलाई किन कुरिरहनु भएको? जोगीले भन्छन्, म बुद्धको अनुयायी हुँ। हाम्रो ठूलो समूह यही बाटो भएर तीर्थयात्रा जाँदै थियो। तिमी सुतेको देखेँ र यो बगरमा जहाँ सर्पहरूको बिगबिगी हुन्छ, तिमीलाई सर्पले डस्छ कि भनेर उठाउन त मन थियो, तर तिम्रो गहिरो निद्रालाई मैले नबिथोल्ने सोचेँ र मेरा साथीहरू जान दिई म तिमीलाई कुरेर बसेँ। तिमी उठ्यौ पनि, अब म जान्छु। जोगी हिँड्ने बेलामा सिद्धार्थले भने, धन्यवाद गोविन्द। साधु अचम्म परे। तिमीले मेरो नाम कसरी चिन्यौ? साधुले सोधे। सिद्धार्थले भने, म थुप्रो कुरा जानेको छु तिम्रो बारेमा। म सिद्धार्थ हुँ गोविन्द। सिद्धार्थलाई यतिका समयपछि भेट्न पाएकोमा गोविन्द पनि खुसी भए। केही क्षण गफगाफ गरे दुवैले, सिद्धार्थले र गोविन्दले। त्यसपछि गोविन्द आफ्नो बाटो लागे। यता सिद्धार्थ त्यो खोला तर्न माझीको डुङ्गामा चढे। उनी त्यही माझी थिए जो वर्षौं पहिला सिद्धार्थलाई खोला तारेका थिए बिना पैसामा। यसपालि खोला तर्ने बेलामा पनि सिद्धार्थले भने, मसँग तपाईँलाई दिनलाई पैसा छैन। धेरै वर्ष पहिला म समानाजको जोगी भएर आउँदा पनि पैसा दिन सकेन। आज म यो खानदानी कपडामा छु, तर मेरो गोजीमा केही पनि छैन। म यही लुगा हजुरलाई दिन्छु। माझीले भन्छन्, लुगा मलाई दिएर तिमी कहाँ जान्छौ? सिद्धार्थले आफ्नो कुनै गन्तव्य नरहेको बताउँछन्। माझीले भने, म तिमीलाई चिन्छु। माझीले भने, म तिमीलाई चिन्छु। वर्षौं पहिला तिमी जोगीको भेषमा थियौ। सिद्धार्थले भने, मेरो नाम सिद्धार्थ हो। माझीले भने, मेरो नाम वासुदेव हो। वासुदेवले फेरि सिद्धार्थलाई भने, यो खोलाले धेरै कुरा सुनाउँछ, यो खोलाले धेरै कुरा सिकाउँछ। म यो खोलाबाट थुप्रो ज्ञानहरू पाइरहेको छु। वासुदेव पनि बुढो हुँदै गइरहेका हुन्छन्। मेरो डुङ्गा चलाउन तिमी सघाऊ, मेरो घरमा बसौला, मेरा श्रीमती पनि बितेको धेरै भयो, घरमा एक्लै छु। वासुदेव भन्छन्, हामी साथी साथी हुन्छौँ। उनको कुराले सिद्धार्थ पनि खुसी हुन्छन्। अब सिद्धार्थ र वासुदेव सँगै बस्न थाले, सँगै काम गर्न थाल्छन्।
लामो समय सांसारिक मोहमा डुबेर आएका सिद्धार्थलाई बिस्तारै वासुदेवको सङ्गतले शान्त, सौम्य र आनन्दित बनाउन थाल्छ। सिद्धार्थले पनि एकोहोरो खोलाको ध्वनिमा वासुदेवले जस्तै ओमको स्वर सुन्न थाल्छन्, आवाज सुन्न थाल्छन्। आफू यत्रो लामो समय यत्तिकै खेर फालेको समेत थाहा पाउँछन्। उनीहरू दुवैको आवाजले गर्दा मानिसहरू उनीहरूलाई बुद्धत्व प्राप्त गरेको माझी भन्न थालिरहेका थिए। दुवै शान्त, दुवै आनन्दित, दुवैमा अनन्त आनन्दमा रहेका हुन्छन्। एक दिन त्यही खोला तर्न सिद्धार्थकी कमला सानो बच्चा लिएर आउँछिन्। अचानक कमलालाई सर्पले डस्छ। कमलालाई सिद्धार्थले आफ्नो कुटीमा लग्छन् उपचार गराउन। सिद्धार्थले कमलालाई चिन्छिन्, कमलाले पनि सिद्धार्थलाई चिन्छिन्, दुवैले चिन्छन्। उनको साथमा रहेको छोरोलाई देखाउँदै कमलाले भन्छन्, यो तिम्रो पुत्र हो सिद्धार्थ। सिद्धार्थ पनि खुसी हुन्छन्, तर जति औषधि उपचार गर्दा पनि कमलालाई निको हुँदैन र उनी मर्छिन्। उनको मृत्युमा शोक मनाएका सिद्धार्थले अब आफ्नो धेरै समय सानो सिद्धार्थलाई, आफ्नो छोरालाई समय दिन्छन्। जति माया गर्दा पनि सानो सिद्धार्थ चकचके फटाएर बुबाको आदर नगर्ने, बुढाहरूको आदर नगर्ने हुन्छ र एक दिन ऊ सिद्धार्थ र वासुदेवको पैसा समेत चोरेर भागेर सहरतिर जान्छ। कमलाको मृत्यु अनि छोराको वियोगले सिद्धार्थ शोकाकुल भइरहेका बेलामा खोलामा हेर्छन्। उनले खोलामा आफ्नै बुबाको अनुहार आकृति देख्छन्, सम्झिन्छन् आफ्नो बुबा, जसको मृत्यु हुँदा पनि सिद्धार्थलाई देख्न पाएनन्। यसरी उनी खोलाका विभिन्न जवाफ र ध्वनिले शान्त हुन थाल्छन्। खोलाले सिकाउने थुप्रै रहस्य सिक्दै जाने क्रममा सिद्धार्थले सिक्छन्, जसरी पानी खोलाबाट समुद्रमा पुग्छ, पुनः बाफ बनेर बर्सात बन्छ, हिमालमा हिउँ बनेर बस्छ र फेरि खोला बनेर बग्छ। यो त चलिरहन्छ युगौँ युगसम्म। ठिक यसै गरी जन्म मृत्युको चक्र चलिरहन्छ। उनको शान्तपना र उज्यालो मुहार देखेपछि एक दिन वासुदेवले भन्छन्, सिद्धार्थ, अब मेरो काम सकियो। म यो खोला, डुङ्गा, त्यो कुटी त्यागेर जङ्गल जाँदैछु। मेरा अन्तिम दिन त्यही बिताउँदैछु। यति भनेर वासुदेव जान्छन्। यता सिद्धार्थ डुङ्गा चलाइरहन्छन्। एक दिन पुनः त्यो खोलाको डुङ्गा चलाउने माझीको ज्ञानको चर्चा सुनेर गोविन्द आइपुग्छन्। सिद्धार्थले चिनिहाल्छन् गोविन्दलाई, तर गोविन्दले सुरुमा चिन्दैनन् सिद्धार्थलाई। पछि दुवैले दुवैलाई भेटेर खुसी हुन्छन्। गोविन्दले भन्छन्, सिद्धार्थ, तिमी मलाई केही सिकाऊ अझै, म त्यो ज्ञान प्राप्त गर्न सकेको छैन। यता सिद्धार्थ भन्छन्, गोविन्द, सिकाउने कुराको म बुद्धलाई भेट्ने समयदेखि नै विरोधी भएको थिएँ। तिमीलाई थाहा नै छ, हामी युवा अवस्था हुँदादेखि नै ज्ञान बोध सिकाएर सिकिने कुरा पटक्कै होइन, यो त आफै बोध हुने कुरा हो। तिमी मेरो निधारमा चुम्बन गर भन्छन् सिद्धार्थले। गोविन्दले सिद्धार्थको निधारमा चुम्बन गर्दा केही ज्ञान आएको भान चाहिँ हुन्छ। सिद्धार्थले बुझ्छन्, जसरी खोलाको पानी घुमिरहन्छ, जहाँ पुगे पनि त्यो एक नै हो, त्यसरी हरेक चिज एक हुन्छ, चाहे पानी, चाहे ढुङ्गा, चाहे जनावर, सबैको मूल एक नै हो र सबै कालान्तरमा सबै बन्छन्। उपन्यासको अन्त्यमा सिद्धार्थले एउटा ढुङ्गालाई हातमा लिएर भन्छन्, यो अहिले ढुङ्गा छ, केही सय वर्ष केही समयपछि यो फुटेर माटो बन्छ, माटो पुनः बिरुवा बन्छ, बिरुवा मरेर फेरि माटो बन्छ, माटो फेरि पानीमा मिसिएर पानी बन्छ, पानी माछा बन्छ, माछा मान्छे बन्छ, मान्छे कुकुर बन्छ, हरेक प्राणी घुमेर के के बन्छ के के, यो सारा विश्व जगत एकै हो, जता जे जे बने पनि सबै एक, सबै एउटै, एउटै सबै भन्दै उपन्यासको अन्त्य हुन्छ यहाँनिर। हस्त, धन्यवाद।